यो समय हामी तपाईँको अगाडि आउँछौँ तपाईँलाई आराधना चढाउनलाई। उत्तम भेटीले हामी तपाईँलाई आदर गर्छौँ। उत्तम भागले परमप्रभु हामी तपाईँलाई महिमा चढाउँछौँ। तपाईँ हाम्रो बिचमा उचालिनुहोस्। ओ येशूवा, ओ मेरो हृदयले तपाईँ झैँ सुन्दर अरू कोही पाइन। मेरो हृदयले तपाईँ झैँ गहिरो अरू कोही पाइन। मेरो हृदयले तपाईँ झैँ सत्य अरू कोही पाइन। मेरो हृदयले तपाईँ झैँ मिठो अरू कोही पाइन। यहाँ भाषाको अन्त हुँदछ, गीतका रागहरू पनि सकिन्छ। यहाँ भाषाको अन्त हुँदछ, गीतका रागहरू पनि सकिन्छ। जुन पनि अस्ताउँदछ, घाम पनि अस्ताउँदछ। जुन पनि अस्ताउँदछ, घाम पनि अस्ताउँदछ। तब मेरो हृदयमा, तब मेरो हृदयमा तपाईँको प्रेम उदय हुन्छ। तपाईँको प्रेम प्रभु हाम्रो जीवनमा हरेक बिहानी नयाँ हुन्छ। तपाईँको वचनले यही कुरा भन्छ, परमप्रभुको कृपा अनि अनुग्रह हाम्रो जीवनमा हरेक बिहानी नयाँ हुन्छ। प्रभु हामी तपाईँलाई महिमा चढाउँछौँ। तपाईँको प्रेमले आजको बेलुकी या आराधनामा जाँदै गर्दा हाम्रो हृदयलाई भरिदिनुहोस्। हामी तपाईँको त्यो प्रेमभित्र प्रवेश गर्न चाहन्छौँ। मेरो हृदयले तपाईँ झैँ सुन्दर अरू कोही पाइन। गाउँदैछौँ यो बिहानी। मेरो हृदयले तपाईँ झैँ गहिरो अरू कोही पाइन। मेरो हृदयले, मेरो हृदयले तपाईँ झैँ सत्य अरू कोही पाइन। मेरो हृदयले तपाईँ झैँ मिठो अरू कोही पाइन्न। मेरो हृदयले तपाईँ झैँ सुन्दर अरू कोही पाइन्न। मेरो हृदयले, मेरो हृदयले तपाईँ झैँ गहिरो अरू कोही पाइन्न। मेरो हृदयले, मेरो हृदयले तपाईँ झैँ सत्य अरू कोही पाइन्न। मेरो हृदयले तपाईँ झैँ मिठो अरू कोही पाइन्न। यहाँ भाषाको अन्त हुँदछ, गीतका रागहरू पनि सकिन्छ। यहाँ भाषाको अन्त हुँदछ, गीतका रागहरू पनि सकिन्छ। जुन पनि अस्ताउँदछ, घाम पनि अस्ताउँदछ, जुन पनि। साँच्चै नै प्रभु तपाईँको प्रेम मात्र कहिले अस्ताउँदैन हाम्रो जीवनमा। तब मेरो हृदयमा, तब मेरो हृदयमा येशूको प्रेम उदय हुन्छ, तपाईँको प्रेम उदय हुन्छ। अझै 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 प्रभु हाम्रो हृदयलाई तपाईँको प्रेमले भरिदिनुहोस्। एउटै कुराको भोग छ प्रभु हामी भित्र, त्यो तपाईँको प्रेमको। तपाईँको प्रेमले हाम्रो हृदयलाई भरिदिनुहोस्। पिताको प्रेम हाम्रो हृदयमा पवित्र आत्माद्वारा खनाइदिनुहोस् प्रभु। आज त्यो प्रेम, त्यो प्रेम, त्यो गहिरो प्रेमभित्र हामी प्रवेश गर्छौँ। आउनु सबैजना हामी एकैछिन त्यो प्रेमभित्र डुब्दै जाउँ। हामी सबैजना आफ्नो ठाउँमा उठ्दै परमेश्वरसँग त्यो प्रेममा डुब्दै जानुहोस्। म तपाईँलाई भनौँ, आराधना चाहिँ नि परमेश्वरसँग तपाईँको प्रेम, तपाईँको हृदय हो खासमा। आराधना चाहिँ नि कुनै परम्परा पनि होइन, तरिका पनि होइन, तर परमेश्वरलाई तपाईँले कति बेसी प्रेम गर्नुहुन्छ, त्यो तपाईँको हृदयभित्र परमेश्वरलाई गर्ने प्रेम चाहना कति छ, त्यो हो खासमा आराधना। एउटा प्रेमीले एउटा प्रेमिकाको लागि गुनगुनाउँछ, जसरी यो पृथ्वीमा सेम हो, एउटै त्यही हो। दुल्हाले दुलहीको लागि गाउनु, दुल्हाले दुलहीको चाहना गर्नु हो। यस कारणले गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, बल गर्नै पर्दैन, बल गर्नै पर्दैन।
यदि तपाईँ त्यो सम्बन्धभित्र जिउनु सिकेको छ भने चाहिँ नि हो, हामीलाई थाहा छ यो टाइम हाम्रो लागि यति बिघ्न क्रुसल टाइम छ। अनि हामी हरेक दिन वचन सुनिरहेको छ, तयार हुने, हृदयलाई तयार पार्ने। अनि यो सबै कुराबाट भएर जाँदै गर्दाखेरि नि म तपाईँलाई भनौँ, शत्रुले तपाईँको माइन्डमा एउटा कुरा पनि बोल्छ, तँ सक्दैनस्, तँ हुँदैन, तेरो जीवन तँ चाहिँ परमेश्वरको त्यो अनन्तताभित्र प्रवेश गर्ने योग्यको छैनस्। तर होइन, त्यो झुट हो, त्यो झुट हो। तपाईँले सुन्दै गरेको आवाज झुट हो। तर एउटा शक्तिशाली आवाज, जुन चाहिँ आवाज चाहिँ तपाईँले हरेक दिन सुन्नु सुरु गर्नुभयो भने चाहिँ त्यो पवित्र आत्माको आवाज हो। त्यो आवाजले चाहिँ यो भन्छ, अझै पनि समय छ, उठ, अझै पनि समय छ, मेरो नजिकै छ, अझै पनि समय छ, तेरो हृदय खोलेर मलाई पुकार गर, म तेरो पुकारलाई सुन्छु। हो, यस कारणले त्यो चाहिँ सम्बन्ध हो, त्यो चाहिँ प्रेम हो, त्यो चाहिँ अनन्तको उहाँसँगको गहिरो ठाउँ हो। हरेकले त्यो चाहना गरेको परमेश्वर मन पराउनुहुन्छ। यो सबै कुराबाट भएर जाँदै गर्दा, यो चारण, यो अपोइन्टेड टाइमभित्र जाँदै गर्दाखेरि आफैलाई धार्मिक व्यक्ति नबनाउनुहोस्, एउटा रिलिजियस माइन्डसेटमा नआउनुहोस्, तर हृदय चाहिँ त्यो सम्बन्धभित्र लिएर जानुहोस्। एउटा बाबुलाई एउटा छोराले चाहना गरेछ, एउटा दुल्हाले दुलहीको चाहना गरे जस्तो त्यो सम्बन्धमा आऊ। पश्चाताप चाहिँ नि तपाईँलाई नि बल गरेर होइन, पाप गरेर पश्चाताप चाहिँ नि कायलता चाहिँ नि त्यो प्रेमले कायलता लिएर आउँछ। परमेश्वरको भलाइले चाहिँ नि हामीलाई पश्चातापमा डोराउँछ। जुन दिन भलाइलाई चाल पाउनुहुन्छ नि, मान्छेले तपाईँलाई पश्चाताप गर्नु भन्नु पर्दैन, पाप नगर भन्नु पर्दैन। तर हामी यस्तो समयमा जिरहेका छौँ जहाँ हामी मान्छेले भनेको अनुसार, अनि त्यो चाहिँ बल हो। परमेश्वरले त्यो कुरालाई मन पराउनुहुन्न। तपाईँलाई परमेश्वरले स्वइच्छा हृदय दिइकन बनाउनु भएको छ तपाईँ र मलाई। त्यो हृदयले तपाईँले परमेश्वरलाई पुकारेको परमेश्वर मन पराउनुहुन्छ। तपाईँको फ्री विललाई परमेश्वरले कहिले पनि हस्तक्षेप गर्नुहुन्न। यो पृथ्वीमा भएको मान्छेले पनि हस्तक्षेप नगरोस् त्यो ठाउँलाई, कसैले पनि। यस कारणले म तपाईँलाई भन्न चाहन्छु, आराधना चाहिँ फ्री will हो, फ्री will offering, स्वइच्छा भेटी हो। तपाईँलाई के गर्नु मनपर्छ परमेश्वरलाई आराधना चढाउनु, that is worship, त्यो आराधना हो। तपाईँलाई हात उचाल्नु मनपर्छ, त्यो फ्री will offering परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँलाई आराधना चढाउँछु, म तपाईँलाई आराधना चढाउँछु। हो, म यो वचनलाई पढ्दै गर्दाखेरि अझै तपाईँ आराधनाभित्र प्रवेश गर्दै जानुहुन्छ। उचित बलिदानहरू चढाओ र परमप्रभुमा भरोसा राख। धेरैले सोध्दैछन्, हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? हे परमप्रभु, तपाईँको मुहारको ज्योति हामीमाथि प्रकाशित पार्नुहोस्। तपाईँको मुहारको ज्योति हामीमा चम्काउनुहोस्। तपाईँको मुहारको ज्योति हामीमा चम्काउनुहोस्। हामीलाई कसले असल बाटो देखाउने प्रभु? हामी त अन्यलमा परेका छौँ, तर तपाईँको मुहारको ज्योति हामीमा चम्काउनुहोस्। आज यो आराधनामा जाँदै गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, उचित बलिदान परमेश्वरको अगाडि लिएर आउनुहोस्। त्यो फ्री will अफरिङहरू प्रभुको अगाडि लिएर आउनुहोस्। धन्यवादीको भेटीहरू परमेश्वरको अगाडि लिएर जानुहोस्। भन्नुहोस्, प्रभु तपाईँ असल हुनुहुन्छ, तपाईँलाई महिमा। Oh, yes, thank you, Lord. हो, धन्यवाद, धन्यवाद। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउने छु। मेरो ओठहरू म बन्द राख्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। तपाईँको विश्वासताको घोषणा गर्नेछु। आउनु सबै मिलिकन यो गीत गाउँ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरा ओठहरू म बन्द गर्ने छैन। आनन्दित भइकन यो गीत गाउँ। म मेरो हृदयमा यो प्रेममा, सुरक्षित छु यो प्रेममा। म ठुलो, सबै मिलिकन, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउने छु। मेरो ओठहरू म बन्द गर्ने छैन। म मेरो प्रभु यो गीत गाउँदै गर्दा साँच्चै नै हामी तपाईँको धार्मिकतालाई हाम्रो हृदयमा लुकाएर बस्दैनौँ। Oh, yes, Lord. म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु। मेरो ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन। तपाईँको विश्वासताको घोषणा गर्नेछु। तपाईँको प्रेम, तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित। तपाईँको प्रेम चर्को आवाजले खोलिकन आज बेलुकी भन, प्रभु म तपाईँको प्रेमको चर्चा गर्छु। म हर्षित तपाईँको प्रेम, सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु यो प्रेममा, सुरक्षित छु यो प्रेममा। God is so good, God is so good, God is so good, Yes, so good to me. God is so good. उहाँको भलाइको गीत गाउँ आज बेलुकी। God is so good, is so good to me. येशू असल छ, येशू असल छ, येशू असल छ, येशू असल छ, असल छ म प्रति। येशू असल। प्रभु तपाईँ असल हुनुहुन्छ। तपाईँ भलाइ, तपाईँको करुणा सदा सर्वदा रहिरहन्छ। ओ येशूआ, ओ भलाइको गीत गाइ नै रहौँ एकैछिन। तपाईँ मेरो लागि यति बिघ्न असल हुनुहुन्छ। तपाईँले म माथि यति बिघ्न भलाइको कार्य गर्नुभएको छ। प्रभु हामी तपाईँको भलाइको गीत गाउँछौँ, तपाईँको भलाइको गीत गाउँछौँ प्रभु। येशू असल, येशू असल छ, येशू असल छ, असल छ। आराधना चढाइन रहौँ एकैछिन। स्वरहरू खोलेर हातहरू उचाल्दै तपाईँको हृदयबाट भन्नुहोस् प्रभुलाई, प्रभु तपाईँ असल हुनुहुन्छ, तपाईँ यति बिघ्न भलो हुनुहुन्छ। हामी तपाईँको भलाइको निम्ति धन्यवाद चढाउँछौँ। तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ।
गर्छ। हात उचालिकन घोषणा गरौँ आज बेलुकी। जसै तपाईँको नाउँको प्रशंसा गर्छ, जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ, टुटेको हृदय जोड्नु हो, बन्धन सब फुकाउनु हो। प्रभु, यो अपोइन्टेड टाइममा हाम्रो प्रार्थना यही हो। हो प्रभु, शिराना होशाना मारानाथा, होशाना मारानाथा, होशाना, हो मारानाथा, होशाना मारानाथा, होशाना, होशाना मारानाथा, होशाना मारानाथा। Oh, yes, Lord. Shut up, get it. जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, उहाँको उपस्थितिमा त्यहाँ आनन्दको भरपुरी छ। जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, हातलाई माथि उचालाई वन्दन गरौँ यति बेला। परमप्रभु राज्य गर्नुहोस् हाम्रो जीवनमा, हाम्रो देशमा राज्य गर्नुहोस्, हाम्रो इलाकाहरूमा राज्य गर्नुहोस्, हाम्रो गाउँ अनि हाम्रो सहरहरूमा राज्य गर्नुहोस्। परमप्रभु तपाईँको राज्य हाम्रो बिचमा त्यो अनन्तको राज्य स्थापित होस्। अब यो पृथ्वीको राज्यहरू टलेर जाँदैछ प्रभु, तपाईँको राज्य मात्र सदा नि सर्वदा रहिरहन्छ। हामी त्यो राज्यको चाहना गर्छौँ, जुन राज्यको चाहना चाहिँ अब्राहमले गरेको थियो, इसहाकले गरेको थियो, याकुबले गरेको त्यो राज्यलाई हामी खोज्छौँ। मोसाले त्यो राज्यको चाहना गरेको थियो प्रभु। सुर महान्दराबा याकुबको परमेश्वर मेरो पनि तपाई परमेश्वर। अब्राहम इसहाक याकुबको परमेश्वर मेरो पनि तपाई परमेश्वर। सबै मिलिकन भन, अब्राहम इसहाक याकुबको परमेश्वर मेरो पनि तपाई परमेश्वर। चर्को आवाजले भनौँ यति बेला, हो याकुबको परमेश्वर मेरो पनि तपाई परमेश्वर। सम्पूर्ण जीवनभरि गर्छु प्रभु, सम्पूर्ण जीवनभरि गर्छु प्रभु तिम्रो आदर प्रशंसा, तिम्रो आदर प्रशंसा। सम्पूर्ण जीवन, सम्पूर्ण जीवनभरि गर्छु प्रभु, सम्पूर्ण जीवनभरि गर्छु प्रभु तिम्रो आदर प्रशंसा, तिम्रो आदर प्रशंसा। यो गीत गाउँदै गर्दाखेरि उहाँले भन्नुभयो, म अब्राहम इसहाक अनि याकुबको परमेश्वर हुँ। उहाँले आफ्नो नाउँ दिँदै गर्दाखेरि त्यो नाउँसँग चाहिँ परमेश्वरले अब्राहम अनि इसहाक अनि इजरायलको नाउँलाई जोड्नुभयो। तपाईँलाई थाहा छ, त्यो प्रतिज्ञा गरेको, त्यो प्रतिज्ञाको रुखसँग जोडेका मानिसहरू हौँ हामी, त्यो समूहहरू हौँ। अनि आजको बेलुकी यो गीत गाउँदै गर्दाखेरि यो गीतसँग तपाईँको, यो नाउँसँग तपाईँको नाउँ पनि जोड्नुहोस्। यति बेला भन्नुहोस्, प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँ इजरायलको परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। जुन प्रतिज्ञा तपाईँले अब्राहमसँग गर्नुभयो, त्यही प्रतिज्ञा तपाईँले मसँग कायम राख्नु भएको छ। त्यही प्रतिज्ञा तपाईँले मेरो जीवन, मेरो घरानासँग राख्नु भएको छ। भनिन र मुख खोलिकन यति बेला अब्राहम अनि इसहाक अनि इजरायलको परमेश्वर हुनुहुन्छ उहाँ। अब्राहम इसहाक इजरायलको परमेश्वर मेरो पनि तिमी परमेश्वर। अब्राहम इसहाक इजरायलको परमेश्वर मेरो पनि तिमी चर्को आवाजले भनौँ आज स्वर खोलिकन सबैले गाउँ यो गीत एकैछिन, जबसम्म तपाईँलाई भित्र लाग्दैन परमेश्वर चाहिँ तपाईँको हो भनेर। भनिनरौँ मुख खोलिकन एकैछिन विश्वासमा यो कुरालाई घोषणा गरौँ। उहाँ मोसाको हुनुहुन्छ, उहाँ मेरो पनि परमेश्वर हुनुहुन्छ भनिन न मुख खोलिकन एकैछिन। तिमी परमेश्वर अब्राहम, इसहाक, याकुबको परमेश्वर, मेरो पनि तपाई परमेश्वर, सम्पूर्ण जीवनभरि गर्छु प्रभु, सम्पूर्ण जीवनभरि गर्छु प्रभु, तिम्रो आदर प्रशंसा, तिम्रो आदर प्रशंसा, तिम्रो आदर प्रशंसा, तिम्रो आदर प्रशंसा। यति बेला परमेश्वरको यति बिघ्न बाक्लो उपस्थितिलाई यो हाम्रो बिचमा जति हामीले उहाँको नाउँको चर्चा गर्दै जाँदै गर्दा, त्यो प्रतिज्ञाको चर्चा गर्दै जाँदा म एउटा यति बिघ्न बाक्लो उपस्थितिलाई चाल पाउँछु। एउटा प्रतिज्ञामा रहेको त्यो प्रेजेन्सलाई प्रभुले हाम्रो जीवनमा त्यसलाई खनाउँदै हुनुहुन्छ। त्यो प्रतिज्ञाको हकदारको व्यक्तिहरूको जीवनमा त्यो प्रमिसेसहरूलाई प्रभुले पुरा गर्दै हुनुहुन्छ। तपाईँ त्यो अनन्त प्रतिज्ञामा जोडिनु भएको व्यक्तिहरू हौ, हामी त्यो सन्तानहरू हौ। उहाँको वचनले भन्छ, तिमीहरू राजकीय पुजारीगिरी हौ, तिमीहरू पवित्र जाति, तिमी निजी प्रजा, मेरो निजी प्रजाहरू हौ। तिमीलाई मैले अलग गरेको छु। तिमी यस पृथ्वीसँग नाश हुनु पर्दैन, पृथ्वीको अरू दुष्टसँग तिमी नाश हुनु पर्दैन, दुष्ट कुराहरूसँग तिमी नाश हुनु पर्दैन। तर तिम्रो भाग चाहिँ अनन्त जीवन हो, तिम्रो भाग चाहिँ अनन्त प्रेम हो, अनन्त ठाउँ हो, त्यो राज्य हो, त्यो अधिकार हो, त्यो शक्ति हो, त्यो मिलेनियम किङडम हो, त्यो हजार वर्षको राज्य येशूसँगै, येशूसँगै। त्यो प्रतिज्ञा पाएको हुनाले हामी रमाहट गरौँ। त्यो प्रतिज्ञा पाएको हुनाले हामी गरौँ, हामी रमाहट गरौँ, हामी जोयफुल त्यो आनन्द साथ हामी गीतहरू गाउँ। परमप्रभु उहाँ हामीलाई राज्य गर्न आउँदै हुनुहुन्छ। उच्च स्थानमा ख्रीष्ट महापुजारी, उचाल छ तपाईलाई सबभन्दा माथि, पाउँदमा आउँछ आराधना गर्दैछु, पाउँदमा उचाल छ, उचाल स्थानमा ख्रीष्ट महापुजारी, उचाल छ तपाईलाई आराधना चढाउँदैछौ हृदयबाट।
सँगसँग तपाईँ सँगसँग तपाईँसँग तपाईँ सँगसँग तपाईँ सँगसँग तपाईँसँग तपाईँ सँगसँग तपाईँसँग तपाईँ सँगसँग तपाईँ सँगसँग तपाईँसँग तपाईँ सँगसँग तपाईँ सँगसँग येशूसँग येशू सँगसँग येशू सँगसँग। हे येशू मलाई उठाउनु हो तपाईँको प्रेमिलो हातले। हे येशू मलाई उठाउनु हो तपाईँको प्रेमिलो हातले। गैरिन सकु म त्यो प्रेम सागरमा तपाईँसँग तपाईँ सँगसँग ओ येशू सँगसँग तपाईँसँग सँगसँग हो येशूसँग येशू सँगसँग। एक दिन एक दिन उच्च भूमिमा चढ्नु छ मैले। एक दिन एक दिन यो पर्खालाई तोड्नु छ मैले। एक दिन एक दिन यो भूमिमा चढ्नु छ मैले। हे येशू मलाई छुनुभयो तपाईँको प्रेमिलो हातले। गैरिन सकु म त्यो प्रेम सागरमा तपाईँ सँगसँग भनिन र मुख खोलिकन तपाईँ सँगसँग येशूसँग तपाईँ सँगसँग तपाईँसँग ओ यस तपाईँसँग तपाईँ सँगसँग तपाईँ सँगसँगै। ओ sha-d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 a. Shi-ra-ra-ra-ra.
व्याकुल छु म वचन देह भएको हेर्न, फुटाइ निकाल्नु हो म भित्रको नदीलाई बाहिर। जिउन चाहन्छु यथार्थ येशूको नाउँमा। प्रभु, हाम्रो प्रार्थना यो तपाईँसँग। ओ शरण तपाईँसँग, तपाईँसँग, तपाईँसँग। हो प्रभु, तपाईँसँग, तपाईँसँग, तपाईँसँगै हुन। ओ एकैछिन बसी नै रहौँ यो उपस्थिति। प्रभु धन्यवाद तपाईँलाई। तपाईँको वचनले यही कुरा भन्छ, कहिले कहिले नहल्लिने त्यो राज्य पाएको हुनाले त्यो हृदयले भक्तिको साथमा उहाँलाई मनपर्ने आराधना चढाऊ। हाम्रो वेदना, हाम्रो सुस्केरामा प्रभु हामी कहिले पनि हामी निराश हुँदैनौँ, तर हामी जिउँदो आशा हाम्रो परमप्रभु तपाईँ प्रतिज्ञालाई कायम राख्नुहुने परमेश्वर। हामी तपाईँ परमेश्वरलाई हेरिकन हामी रमाहट गर्छौँ। हो प्रभु, अझै तपाईँको कार्यलाई हाम्रो जीवनमा गर्नुहोस्, अझै तपाईँको उपस्थिति हाम्रो जीवनमा बगाउनुहोस्। प्रभु, त्यो उपस्थितिलाई चाल पाउन, त्यो उपस्थितिभित्र जिउन हामीलाई सिकाउनुहोस् पवित्र आत्मा। जुन उपस्थितिको चाहना दाउदले यति धेरै गर्दथे, जुन उपस्थितिबाट बाहिर चाहिँ यहोशू कहिले पनि निक्लँदैन थिए, प्रभु हामीलाई सिकाउनुहोस् त्यो उपस्थितिमा जिउन हामीलाई।
तपाईँ मेरो सुन्दरता, तपाईँ मेरो मिठा, मेरो जीवनको मोल तपाईँ नै, तपाईँ मेरो जीवन हुनुहुन्छ, मेरो जीवनको मोल तपाईँ नै, तपाईँ मेरो जीवन हुनुहुन्छ। तपाईँ हाम्रो सुन्दरता हुनुहुन्छ। त्यो सुन्दरताले हामीलाई भर्नुहोस् यति बेला। एकैछिन यो आराधनालाई सक्दै गर्दाखेरि तपाईँको हृदयलाई माथि उचाल्नुहोस्, त्यो दुईटा हातलाई अनि परमेश्वरलाई, तपाईँ मेरो सुन्दरता हुनुहुन्छ, मेरो जीवनको मोल चाहिँ तपाईँ हुनुहुन्छ। हो, साँच्चै नै यो गीतले भनेछ, तपाईँ मेरो सुन्दरता, तपाईँ मेरो मिठा, तपाईँ मेरो सुन्दरता, तपाईँ मेरो मिठा, मेरो जीवनको मोल तपाईँ नै, तपाईँ मेरो जीवन हुनुहुन्छ, तपाईँ मेरो जीवन हुनुहुन्छ, तपाईँ मेरो सुन्दरता, तपाईँ मेरो मिठा, तपाईँ मेरो सुन्दरता, तपाईँ मेरो मिठा, मेरो जीवनको मोल तपाईँ नै, तपाईँ मेरो जीवन हुनुहुन्छ, तपाईँ मेरो जीवन हुनुहुन्छ। चाहे रात नै आओ, एक्लै हिँड्न परो, चाहे रात नै आओ, एक्लै हिँड्न परो, सट्ने छैन त्यो सपनालाई, सबै थोक हार्न परो, महिमित बनी जिउन भोलि हार्न परो। मसित छ एउटा सपना, त्यो सपना लिएर आउँछु तपाईँ कहाँ, तपाईँको हातमाले छुएर यसलाई ओ बनाऊ, जिउँदो बनाऊ। प्रभु, हाम्रो प्रार्थना हो आजको यो बेलुकी। साँच्चै नै प्रभु, हाम्रो प्रार्थना यही हो, केही कुराले पनि हामी तपाईँले दिनुभएको त्यो कुरालाई हामी सार्दैनौँ प्रभु। त्यो प्रतिज्ञालाई हामी सार्दैनौँ प्रभु। संसारसँग तपाईँले दिनुभएको प्रभु यो ठाउँलाई हामी कहिले कुनै कुरासँग सार्दैनौँ प्रभु। जुन कुरा तपाईँले हाम्रो निम्ति अनन्तको लागि साँच्नु भएको छ, हामी त्यो कुरालाई क्षणिक कुराको लागि हामी सार्दैनौँ प्रभु। एसाउले जुन चाहिँ गल्ती गर्यो प्रभु, एसाउले प्रभु आफूले पाएको त्यो उत्तराधिकारलाई, ज्येष्ठ अधिकारलाई उसले चिनेको भए प्रभु उसले थोरै क्षणिकको भोगको निम्ति उसले त्यो कुरालाई साट्ने थिएन प्रभु। हामीलाई यो अन्तिम घडीमा हाम्रो विश्वासलाई कुनै कुरासँग साट्नदेखि बचाउनुहोस्। तपाईँसँग सम्बन्धलाई कुनै कुरासँग साट्नदेखि बचाउनुहोस्। यो पवित्रताको यात्रालाई प्रभु कुनै कुरासँग साट्नदेखि हामीलाई बचाउनुहोस् प्रभु। प्रभु यो अन्तिम दौडसम्म विश्वासलाई थामिराख्ने प्रभु हामीलाई बनाउनुहोस्, हामीलाई बनाउनुहोस्। यो सपनालाई प्रभु कहिले पनि नगुमाउने हामीलाई बनाउनुहोस् प्रभु। हाम्रो प्रार्थना यो तपाईँसँग प्रभु। हो प्रभु, अन्तसम्म अन्तसम्म जस्तै परिस्थिति किन नआइपरोस्, जस्तै लडाइँ किन नहोस्, जस्तै घटना किन नघटोस् प्रभु, कुनै कुरासँग नसाट्ने प्रभु। हो धन्यवाद तपाईँलाई। शरर हो मेरो जीवनको म तपाईँ नै, तपाईँ मेरो जीवन हुनुहुन्छ, तपाईँ मेरो जीवन हुनुहुन्छ। प्रभु धन्यवाद तपाईँलाई, तपाईँको उपस्थितिको लागि, तपाईँ हामीसँग बोल्नु भएको लागि, तपाईँको प्रेमले हाम्रो हृदयलाई भरिदिनु भएको लागि महिमा तपाईँलाई येशूवा तपाईँको नाम। आमेन।